हेलो साथीहरू, के छ हजुरहरूको खबर? Welcome छ आजको मेरो मिनी भ्लगमा। यो चाहिँ हो मेरो दिउँसोदेखिको मिनी भ्लग के। म चाहिँ नुहाइधुवाइ गरेर बजार जानको लागि रेडी हुँदैछु साथीहरू। कपाल सुकाउँदैछु के, यहाँ कपाल नसुकेर होइन। अनि मलाई कतिजनाले इन्क्वायरी गर्नुभयो कि तपाईँले रिल्स किन नराखेको नराखेको भन्दै कति धेरै साथीहरूले मेसेज गर्नुभएको छ कि। अनि मलाई चाहिँ दिक्क लागेर नराखेको के साथीहरू, किनभने नि मैले यस्तो धेरै रिल्स राख्छु होइन, कति धेरै भ्युजहरू जान्छ अनि इङ्गेजमेन्ट पनि कति राम्रो देखाउँछ, तर अर्निङ चाहिँ जिरो के। मेरो 5-6 वटा रिल्समा त त्यस्तै देखाएको छ। अनि मलाई रिस उठेर नहालेको के साथीहरू। अनि आज चाहिँ अब राख्नै पर्यो, जे होला होला भनेर राख्दैछु। यहाँ छोरीको फेरि फेभरेट हो नि त खरबुजा, हेर्नु न ऊ खाँदैछिन् कि, उसलाई कति चाहिँ मिठो लाग्छ साथीहरू खरबुजा चाहिँ। अनि केटाकेटीलाई दिउँसो खरबुजा सरबुजा दिएपछि चाहिँ म गएको थिएँ चिकन लिन। बर्ड फ्लू लागेको छ, नखानु भन्छन्, त्यही पनि बच्चा बच्चीलाई फेरि मनपर्छ यही खसीको मासु चाहिँ मन पराउँदैनन् क्या, अलिक चाम्रो साह्रो साह्रो हुन्छ नि त। अनि यही चिकन चाहिँ खान्छन्। अनि म चाहिँ फर्केँ कि ऊ त्यो देखेको चाहिँ मेरो घर है। अनि म चाहिँ यता तरकारी या साँच्ची चटपटे पो बनाउन आँटिएछ त साथीहरू। यहाँ भुजा ओसिएको थियो कि, यो ओसिएको भुजालाई चाहिँ भुटभाट गर्दैछु साथीहरू, किनभने यो भुजा ओस्यो भने चाहिँ नफाल्नु है साथीहरू। यसरी भुटेर चाहिँ तपाईँहरू खान पनि सक्नुहुन्छ। अनि यसमा तेल अनि खुर्सानी सुर्सानी नुनहरू राखेर भुट्नुभयो भने त झन् यस्तो मिठो हुन्छ साथीहरू, कुरै नगर्नु के। अनि आजको दिउँसोको खाजा चाहिँ हामीले चटपटे खाँदै थियौँ। अनि ऊ चाहिँ मेरो देउरानी हुन्, उसले चाहिँ वा के तिल पिस्दैछिन् के, तिल पिसा पिसा भनेर भन्दैछु, खुर्सानी काट्न लगाउँदैछु उसलाई चाहिँ। अनि इधर उधर गर्दैछिन् ऊ पनि, म पनि गर्दैछु। अनि यस्तो मिठो भएको छ साथीहरू चटपटे है, मैले फोटो पनि राखेको थिएँ दिउँसो। अनि तर मलाई साह्रै दिक्क लागेर के रिल्स राख्न चाहिँ आज। अनि मैले चाहिँ आज कोपीको तरकारी पकाउनु पर्यो, चिकन चाहिँ नपकाउनु पर्यो, झ्याउ लाग्यो पकाउने भनेर चाहिँ पकाइनँ। अनि कोपी काट्दैछु कि साथीहरू। अनि यो दाल त यस्तो मेरो फेभरेट, यो एकदमै मिठो हुन्छ क्या। कहिलेकाहीँ जहिले पकाउनु त छिटो पाक्दैन साथीहरू, केटाकेटीहरू भएको घरमा त छिटै पाक्ने चाहिन्छ है। कहिलेकाहीँ चाहिँ मिठो हुन्छ, जहिले खाँदा त वाक्कै हुन्छ फेरि होइन। यता चाहिँ मैले सब्जी र दाल चाहिँ एकैचोटि बसाउन थालेँ कि साथीहरू है। सब्जी चाहिँ कोपीको पकाउन लागेँ, दाल चाहिँ त्यहाँ हजुरहरूलाई देखाएको त्यही पकाएँ। मलाई फेरि साथीहरू यो कोपी हुँदा नि भुटेर अलि धेरै तेल लाउनुपर्छ, भुटेर यस्तो मिठो लाग्छ साथीहरू। मेरो फेभरेट कोपीको सब्जी हो है साँच्चै साथीहरू। दाल पकाउनु पर्छ अनि साह्रो साह्रो माम, भुटेको कोपीको तरकारी अनि टमाटरको अचार, वा हो यो कम्बिनेसन त वा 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 हो कि साथीहरू होइन त। तपाईँहरूले कमेन्ट गर्नु ल फेभरेट तरकारी के हो तपाईँहरूको। अनि यता फेरि छोराछोरीले आँप खाने मामु, आँप खाने मामु भन्दै भन्न थाले क्या साथीहरू। अनि म चाहिँ यो अनि यो चाहिँ काँचो काँचो आँप थियो क्या साथीहरू। अनि बाबुले चाहिँ खाएनछ, सबै नाश बनाएछ, छोरीले चाहिँ खाइछिन् कि। अनि हेर्नु न मलाई फेरि आज कस्तो खोकी लागेको छ कि, अनि भोइस ओभर गर्दा पनि कस्तो बोली खे खे भएको छ कि है। अनि म चाहिँ यहाँ धन्दा मन्दा सकेर इधर उधर गरेर।